है राति पानी परेको गाइस, यतिको चाहिँ खोला बढेछ। यता हाम्रो रम सर तर्दै हुनुहुन्छ। राति चाहिँ उहाँसम्म भलाएर छ है, अहिले चाहिँ अलिक घट्या रहेछ पानी चाहिँ। जो घोडा घोडाहरू चाहिँ हामी चाहिँ हिँड्दैछौँ। राति पानी आयो भएर चाहिँ यसरी बढाएर रहेछ। भोलि पर्सि यो तर्रै सक्दैन। यो चाहिँ बिहान चाहिँ हाम्रो रम सर आउनुभयो र चाहिँ हामी दुईजना जाँदैछौँ। अब हेर्नु त राति यत्रो भलाएर छ, यो पुर पाखा सबै लतारेछ। हेर्नुहोस् धान कस्तो मजाले पाकेको छ यार, सर। अब लगभग काट्ने बेला पनि हुन लागेछ धान त, कस्तो मजाले पाकेको छ। असारे धान, असारे धान कि चैते धान हो। थोकर खोला चाहिँ बेसी बढेछ है रम सर, ठुलो छ है। चाल्नु पनि झारेर रहेछ, बाल्ला चाहिँ मसिन रहेछ। अझै हामी रम सर र हामी दुईजना जाँदैछ है। ए यता सर हुनुहुन्छ, हामी चाहिँ अब हिँडेर जाँदैछौँ काममा। हेलो गाइस, यो छ हिजो चाहिँ यो हट भाँचेर तिनजना जाने झरेको। यतापट्टि चाहिँ यो माथि पानी बढी भरेछ, पुरा पानी लिकेज भइरहेछ है, सबै आइरहेछ। ल गाइस, धमाधम प्लास्टर हान्दैछ हाम्रो यता माइला सर। सर के भन्नुभयो माइला सर, के छ?
ठिक छ,
एकदम ठिक छ है,
प्लास्टर हो गाज हो।
एकदम होइन।
अब यसो प्लास्टर गर्न
अहिले त उहाँ ठेकेदार पनि भइसकेको छ है।
यहाँ
यता हाम्रो
काम गर्नु मन छ भने आउनु होला यहाँ ठेकेदारसँग।
आर्यन सर, यता चाहिँ
मिस्त्रीलाई 1500 हो, लेबरले चाहिँ 1000 रुपियाँ हो।
1000 रुपियाँ हो।
ठक्क लगाइदिन्छु, यस सम्पर्क गर्नु होला।
ल ल नम्बर
नम्बर त अब के भन्नु, अब है कन्टेन्ट भइहाल्छ नि।
कन्ट्याक्ट नम्बर नभए त मान्छेले कसरी आउँछ त नि, नम्बर दिनु पऱ्यो नि त।
कन्ट्याक्ट नम्बर चाहिँ ठेकेदारको छ, त्यसमा सम्पर्क गर्नु होला।
अनि सर केही भन्नु पऱ्यो, केही छ कि छैन?
ठिकै छ, म के भन्नु
प्लास्टिक टाउकोमा बढिया छ होइन, क्याप टोपी छैन?
हो, क्याप्टन नभएर त्यसै पऱ्यो।
ल ठिक छ। ल ल गाइस, यी हाम्रो सरले यार हटङ काटङ भित्ता हान्दैछ, यता मसँग मोल्दैछ। ल ठिक छ, कस्या ए हेर्नुहोस् मेरो चेलाले के अरे ठेकदारले सिकाएको मिस्त्री हो उहाँ चाहिँ, एकदम ट्यालेन्ट छ है जिगोरामा पनि। अलिकति ठुलो थियो गाइस, अहिले चाहिँ पानी चाहिँ अलिक घट्यो, अलिक सानो छ अहिले चाहिँ। हाम्रो रम सर आउँदै हुनुहुन्छ होइन, उहाँ रम सर हुनुहुन्छ। ल सर लागौँ, ल खोला तरौँ है त।
खोला तरुने अब।
अब हाम्रो रम सरले चाहिँ खोला तर्न खोजिरहेछ। तेरिका यो खोलामा चाहिँ यसो हात खुट्टा धुनु पर्यो। बिहान अलिकति मलाई नि गाह्रो भएको थियो यसो खोला तर्नलाई। आज राति पानी पऱ्यो भने चाहिँ भोलि फेरि खोला बढ्छ होला, यस्तो भएको छ खोला चाहिँ।